नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि चारवटा विद्युतीय बसबाट सेवा सुचारू गरेको छ। इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु गरिएको उपमहानगरले जनाएको छ। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्रयास स्वरूप सेवा सुरु गरिएको नगरपालिकाले जनाएको छ।
हामी असोज 2 गतेबाट नगर बस सञ्चालन गर्दैछौँ। हाम्रो उद्देश्य भनेको ग्रामीण भेगमा गाउँमा बस्ने जनताहरूलाई यातायातको सुविधा उपलब्ध गराउने, सडकहरूको स्तर उन्नति गर्ने र नगरसँग जोड्ने हाम्रो उद्देश्य हो। यो सार्वजनिक सम्पत्ति हो। यो तपाईँहरूकै करको पैसाबाट खरिद गरिएर तपाईँहरूलाई नै सेवा सुविधा दिनुको निम्ति हामीले फिर्ता गर्ने एउटा प्रक्रिया हो। त्यसकारण यो सम्पत्तिको संरक्षण गर्ने, यसको जगेर्ना गर्ने, यसलाई व्यवस्थित ढङ्गले चलाउने जिम्मेवारी नगरपालिकाको मात्रै होइन, यसको आम इटहरी नगरवासीको दायित्व हुन आउँछ।
नगर क्षेत्रमा बिहान 7 देखि 11 बजेसम्म र अपराह्न 2 देखि साँझ 7 बजेसम्म नियमित सञ्चालन गरिने उक्त सेवाका लागि हाललाई प्रति व्यक्ति भाडा 20 रुपैयाँ तोकिएको छ। गत साउन 22 गते 6,36,86,000 रुपैयाँमा उपमहानगरपालिकाले बस खरिद गरेको थियो। अपाङ्गता भएका व्यक्तिले पनि बसमा सहज रूपमा यात्रा गर्न सक्नेछन्।